Welcome back to my video. स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ जिन्दगी हरेस लाग्दो भइरहेको छ, किनकि हेर्नुहोस्, सधैँको रुटिन ट्राफिक जाम। म चाहिँ अहिले जापानिज टेम्पलको त्यहाँ अड्किरहेको छु। 8 बजी 10मा आएको, अहिले यहाँ हेर्नुहोस्, टाइम 8:46 भइसक्यो हो। खै यस्तो पाराले कहिले हो अन्त, हरेस लाग्दो। 2 घन्टा, 1.5 घन्टा, टक्क 45 मिनट जस्तो भएछ यहाँबाट नहल्ली बसेको होइन। लोकेसन यहाँ छ। अहिले हेर्नुहोस्, तपाईँले देखाउँछु, 9 बज्नु 5 होइन। अब हेर्नु म कति बजी पुग्नेछु। म के गर्छु अन्त? दोकानहरू कहाँ छ? यहाँ त छैन क्या दोकान। ए, हल्का हल्का बढी हल्का। लाइफ चाहिँ यस्तो हुन्छ है। मेरो ब्रेकफास्ट अब यही हो, वाइवाई र पानी। यसलाई 9 बजी रिपोर्ट दिनु भनेको छ, 9 त यहीँ बजिसक्यो। अब अप्सनै त छैन, अब के गर्नु? अब भाडा क्यान्सल भयो भने भइरहेछ, अब के गर्नु होइन, उडेर जानु मिलेन। अब गेस्ट अन्डरस्ट्यान्डिङ छ भने ठिकै छ, अब छैन भने छैन छैन। मेरो टाइम वेस्ट। मेरो गाडीमा पनि तेल कम्ती छ हौ, अघि पम्पमा हाल्नु जाउँ भने त्यत्तिकै त्यहीँ जाममा अड्क्यो, अब हाल्नु पनि पाएन। लास्टमा यता घुमेर आएँ, जसोको त्यसै। झन् जे बाटो छिटो हुन्छ नि भने झन् यो बाटो अड्काइदिँदैछ नि त। आम्मा, कहिलेसम्म यस्तो अन्त? अघि भने नि तपाईँलाई कति बजी दिएको थियो टाइम? 5 मिनट, 5 कदम पनि हलेको छैन। त म चाहिँ खाइदिनु पर्ने, अब के गर्नु, अप्सन त छैन। वाइवाई चबाउँदै बस्नु छ। बिहान झन् चिया पनि नखाएको म हो। जाममा ढिलो हुन्छ, छिटो पुग्नुपर्छ भनेर 9 त यहीँ बसेको थिएँ। अब यस्तो घिनलाग्दो जाम हुन्छ भनेर के थाहा। ड्राइभरको लाइफ पनि सजिलो हुँदैन, हेरिराख्नुहोस्। अब यो खाँदै बस्नु त अब। अब खानाको त टाइमिङै हुँदैन यो जामले गर्दा। कति बेला खाने, के खाने। अहिले चाहिँ अब ब्रेकफास्ट सुरु भयो गाडीमै। अब यसले यो प्याकेटले दिनभरि थाम्नुपर्छ। वाइवाई खायो, पानीलाई डढायो, भोलि ड्याममा त्यत्तिकै। अब टाइम भयो 9:20 र म जहाँको त्यहीँ हेर्नुहोस्, अलिकति पनि हल्लेको छैन। के हो यस्तो? ओह्रालोबाट आउँदाखेरि चाहिँ हामीलाई यता घुमाउनु पठाएको, हामीहरू चाहिँ डङ्गडङ जाँदैछ। यो ओह्रालोबाट आएको नि, अघि आएको नि यो ओह्रालो त कि, त्यो ओह्रालो जानु चाहिँ हामीले यता जापानिज टेम्पलपट्टि लगेर चाहिँ फेरि घुमाएर यस्तो टाइम लाग्यो। उनीहरू डङडङ हाल्दैछ। टुरिस्टहरू पनि जामले गर्दा गाडी पर्खिरहेको रहेछ हो। अब जाममै जाला जस्तो बिचराहरूलाई पनि। यहाँ तेल पनि यहीँमा पुगिसक्यो हो, हाल्नु पनि पाएको छैन। बल्ल बल्ल यहाँ पुगेँ। टाइम चाहिँ भयो 9:49। अब यहाँबाट बजार पुग्नु अब कति, 11 बजी चाहिँ टक्कै पुग्ने रहेछ हौ बजार। न, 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 जानु पाए त हुन्थ्यो नि। कहाँसम्म होला जनाना अब? यहीँसम्म खाली रहेछ जनाना पनि। ए, यो सकालसँग जाममा अड्किहाल्यो, अब तेल हालेर जान्छु के गर्नु। ए, टाइम चाहिँ 10:30 हुन आँट्यो यहाँनिर। तल वान वे पनि पुगेको छैन तल। यति बाटो हुनु पनि यस्तो हुन्छ नि, म अघि तल्लो बाटो छोडेर माथिल्लो बाटो आएँ, छिटो हुन्छ भनेर। तल्लो बाटो त त्यस्तो प्याक छैन रहेछ नि, हावामा अड्केको रहेछ माथि म। हेट, हरेस लागिसक्यो, हरेस। ओ भगवान्, हे भगवान्, के गर्नु नि, लै लै भइसक्यो यार।
What is this, man? What is this? भन्ने क्या। Time is 10:37 र पुगेँ म कागझोडा भर्खर। हेर्नु हुँदैछ यो मेरो गति। अब यहाँबाट नभनेको पनि आधा घन्टा 45 मिनट त पर लाग्छ लाग्छ। ल है, 11 बज्यो। 11 बजी चाहिँ म आइपुगेँ गोएङ्गा पम्प भर्खर। अब गेस्ट रेडी होस् कि क्यान्सल होस्, अब मतलब छैन, छोड्यो। अब के भन्नु, अरेस लागिसक्यो अन्त। यस्तो जाममा साइट सिन गर्नु नगरेको राम्रो बरु त। सो गाइस, बल्ल बल्ल तेल चाहिँ हाल्यो, अलिकति पनि ढुक्कै भयो किन मिटर अलिक उठ्यो, नभए फेरि साइड खाली छ क्या, झन् भिड अब तल्लोबाट खाली छ, माथिल्लोबाट जाम। होटलबाट चारपल्ट जस्तो फोन आइसक्यो। अरेस लागिसक्यो, अरेस। पर्ने भए पनि डल्लो परेर गोजी के अरे हालेर ऊ पर हिँड्दै कुद्दै जान्थ्यो बरु। त्यस्तो भइदिइसक्यो। कहिले होटल पुगेर खालि सन्चो हुन्छ भइरहेछ। अरू भन्दा पनि होटल पुग्यो भने चाहिँ मलाई के
Corner store stops, grab a
जोरबङ्गलाबाट दार्जिलिङ पुग्नु चाहिँ 7, 8, 9, 10, 11, 11:30 भनेपछि त्यो 4.5 घन्टा, 5 घन्टा हुन आँट्यो। रेकर्ड हो नि यो त अन्त। जोरबङ्गलाबाट चाहिँ 8 किलोमिटर पुग्नु चाहिँ अब 5 घन्टा जस्तो लाग्दैछ भने चाहिँ अब के चाहिँ भन्नु चाहिँ। र होटलबाट चाहिँ निस्केँ म पार्क जूको लागि है, साइट सिनको लागि। तर हेर्नुहोस्, जाममा अड्केर चाहिँ गेस्टलाई चाहिँ हिँडेर पठाइदिएको छु हो। हामी चाहिँ खाली छ। 1 बजिसक्यो। 1 बजे चाहिँ फर्स्ट पोइन्ट गर्दैछु म यहाँ। यहाँ चाहिँ जाम चाहिँ के को भने चाहिँ अब यो चाहिँ खासमा तपाईँको 1 बजीदेखिसम्म चाहिँ वान वे भन्छ नि त, होइन? वान वे भनेको त वान वे हुनु पऱ्यो नि त। अब यो वान वे भन्छ, अब यता गभर्मेन्टको बोर्ड ड्युटी लगाएर गाडी आइरहेको हुन्छ। अब के भन्नु, रुलै छैन। अन्त जाम किन नहोस् यो वान वेमा अन्त? भिडियो पनि मेरो डेलीको डेलीको डेली जामको खालि छ है। अब के गर्नु, कन्टेन्टै छैन। आजको जाममा यहाँ फसेँ, अर्को भोलिको जाममा यहाँ फसेँ, जाँदा जाँदा जाममा अड्केँ, जामले गर्दा यस्तो भयो, जामले गर्दा यस्तो भयो। गेस्टले पनि के भनेको छ, जू खालि गर्छ अरे हो। अन्त तपाईँको के भन्छ, जू र यो भएन टी गार्डन चाहिँ जान्छु भनेको छ। त्यहाँनिर हामीलाई मल रोड छोडिदिनु, तिमी तँ जा भनेको छ हो। कोही चाहिँ, कति गेस्ट चाहिँ कस्तो अन्डरस्ट्यान्डिङ हुन्छ, कति गेस्ट चाहिँ अब के भन्नु है। गाडी किनेको छ। पिया। म चाहिँ अब अर्को सिजनमा चाहिँ यो जुन चाहिँ छ नि, यो चाहिँ छ सातवटा ल्याइरहेको छु कि, बेचिदिनु पऱ्यो। टुरिस्टले, कति टुरिस्टले मागिसक्यो, दे 1000 रुपियाँ दिन्छु दे, पाउँदैन, कहाँ पाउँछ, दे भन भन्छ। अब मलाई त यो मैले ल्याउनु त सिलगढीबाट ल्याएको कि ल्याउनु चाहिँ, तर अब यो पाउँछ पाउँदैन मलाई त्यो थाहा छैन। मलाई दिएन, अस्ति नानीले झन् उखाल्दै थियो एउटा नानीले हो। राखेर बात गर्नु, चल फोन राखेर। तिम्रो यहाँ अब कहाँ चाहिँ हाल्नु त गाडी खै? चेक गर्नुहोस् गाइस भन्नु लाग्छ पछि। के हो यस्तो? मेरो गेस्ट चाहिँ तर यहीँबाट निस्किन्छ जस्तो लाग्दैछ, जू घुमेर क्या हौ, यहीँ भेट्छु जस्तो लाग्दैछ। ऊ माथि झारेको नि त। घरबाट त खाजा बोकेर जानु त भन्दै थियो नि, बोकेर आएको भए पनि हुन्थ्यो जस्तो लागेन हौ साला। म त आज पनि जूमा छिट्टो पुगेर खान्छु, त्यहीँ खान्छु भनेर सोचेको। त्यो गीत छ नि, मान्छेले चाहेको भन्ने, त्यो कहाँ पुग्छ र भन्ने, त्यस्तै भइसक्यो। के हो भगवान्। जाम चाहिँ यहाँ गाँठो परिरहेको छु। दामी दामी। सिजन चाहिँ यस्तै लाग्छ है दार्जिलिङमा। यहाँ गाँठो पऱ्यो गाडी अन्त। आउँछ आउँदैछ टुरिस्टहरू हेर्नु अन्त। हेभी भिड छ, हेभी। अन्त जू, अन्त जूमा भिड भएकै। खोल्नेको नामै लिँदैन त अन्त, आम्मा।
सिजनमा त बिहिबार पनि खासमा खोलिदिनु पर्ने नि जुन है, सिजनमा यस्तो सिजनमा घन्टा जस्तो भइसक्यो यहाँ बसेको। अब अझै आधा घन्टा बस्यो भने चाहिँ मेरो गेस्ट पनि निस्किने रहेछ यहाँनिर हो। अब लन्च चाहिँ गेस्टसँग गर्ला जस्तो। यहाँनिर जाम अन्त आम्बो। वान वे पनि खोलियो 1 बजीको त अब। जाममा भिआइपी। ल ठिक छ। के हो यस्तो? तलबाट गाडी छोड्दैछ फेरि अब कसरी चाहिँ जानु हामी? तलैबाट पठाउने रहेछ अब, बुझिहालेँ मैले। यस्तो त छ अब, घुमाइदियो अब तै। अरे अब तलै घुमाइदिने हौ। र लन्च गर्नु भने अब गरेँ लन्च। अब यहाँबाट घुमेर सिंहमारीबाट घुमेर यता आइपुग्दा नपुग्दा गेस्ट निस्किन्छ हो। पार्किङ पनि जानु पाउँदैन। ए भगवान् भन्ला जस्तो भइसक्यो। जाम भएर चाहिँ हामीलाई बाटो डाइभर्ट गर्छ अब सिंहमारी रोड। चढाइदिन्छ यहाँबाट चाहिँ के। पार्किङ चाहिँ मैले यहाँ तल पाउनु चाहिँ पाएँ कि, अब प्रब्लम चाहिँ के छ भने यहाँबाट निस्किनु पाउँदैन म। यहाँबाट चाहिँ यहीँ गाडीमा रोक्नु पऱ्यो। चाहिँ खाना खाऊँ भनेर सोचिरहेको थिएँ हो। अब के भन्नु चाहिँ, अब त्यहाँ पार्किङमा डाइभर्ट गरिदिइहाल्यो बाटो। अब यहाँबाट गयो भने फेरि पुरै घुम्नुपर्छ हो। बरु त्योभन्दा बेस्ट यहीँ राखेको छु होस्, बरु एकछिन भोको बस्दा केही हुँदैन हो। गेस्टलाई लोकेसन पठाएर चाहिँ यहीँ बोलाउँछु। अब यहाँ बोलाएर चाहिँ अब यहाँबाट चढाएर टी गार्डन सिधै लगिदिनु पऱ्यो। त्यसै भए गाडीमा एकछिन रेस्ट गरिदिउँ, 2 बज्नु आँट्यो, गेस्ट तबसम्म निस्किन्छ होला। ठिकै छ, अब हेरौँ के हुन्छ बाटोतिर। त्यो टी गार्डनमा चिया बिस्कुट खान आएको। बिजोग छ ड्राइभरको जिन्दगी, सिजनमा चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। ढोकिदिन्छु, चिज सुतिदिन्छु बरु यहाँनिर। फेरि सुत्नु पनि पिर्छ त, कोही पुलिस आएर फोटो खिचिदिन्छ भनेर टेन्सन हुन्छ त यहाँ फेरि। अहिले त क्यामेरा खालि खिचेको खालि थाहा पाउँछ। मेरो गेस्ट पनि निस्किसकेछ हो। बस त एकछिन खालि बस्नु पऱ्यो, ठिकै छ। सिधै टी गार्डन लगेर अब त्यहीँ चिया बिस्कुट खानुपर्छ। गेस्टलाई लोकेसन भेटिदिएको छु, अरू चाहिँ गेस्टले पनि मलाई लोकेसन पठाउँदैछ है। यति सुतौँ भने अब उनीहरूलाई टी गार्डन देखाएर मल रोड छोडेर सिधै घरमा जान्छु, रेस्ट गर्छु। भोलि फेरि यिनीहरू बिहानै 6 बजी चाहिँ मैले कहाँ राखेको छु भनेर चाहिँ हेर्नुहोस्, यो सिंहमारी जाने रोडको साइडमा हो। पार्किङ चाहिँ यहाँनिर छ है। गेस्ट पनि आउँदैछ अरे, यहीँनिर पर्खिरहेको छु। त्यो डङ्करहरू सबै यहीँबाट छोड्नु थाल्यो है। म अहिलेसम्म जाम भइदिइरहेको छ, हेब्बी जाम चलिरहेको छ अहिलेसम्म नि। सोलिड जाम। अझै जाम हेर्नु नि त, आम्बो भिड जूमा हेब्बी भिड छ, हेब्बी। जाम में फंसते फंसते वन वे खुल गया इधर, उधर डाइभर्ट कर दिया। मैं तो सोचा आप लोकेशन देखे आ रहे, आपका लोकेशन नहीं, गाड़ी ऐसे देखे ना गाड़ी सर। रोड टर्नर अरे। दामी दामी सिजनमा खटिरहेको भाइ, खट। आमामामा, अन्त पक्र नि यसो बादलको, यसो पक्रो, यसो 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 पक्रो। अब हात खोलो, देखो बादल उड गया। गेस्टलाई पनि ल्याएर आइसकेँ। गेस्टलाई ल्याउनु माथि नै पुगेर आएको क्या। खिचेन सर?
हाँ?
खिचे।
खोलिए पीछे।
खिचे, खिचे।
ये नहीं, पीछे।
यहाँ से जाने से फिर हम लोग दार्जिलिङ जाएंगे। सीधा जाने से आप आगे रेस्टुरेंट है दो तीन ठो, वहाँ देख लीजिए। नहीं तो इधर आएगा तो भूख से फिर मर जाएंगे सर, ये रास्ता पूरा ब्लॉक है।
नहीं, अभी भूख भी बहुत तेज लगा हुआ है।
वही तो। भूख लगा।
देखो, ये स्कूल देखो,
Saint Joseph.
Saint Joseph. वो कौन सा स्कूल है जिसमें मैं हूं ना की शूटिंग हुई थी?
वो माथि ऊपर सैंपल।
Continue on Lamang Cart Road for 3 kilometers.
भाई, अब चलेंगे माल रोड, ठीक है सर।
चिड़ियाघर कम, उसमें जो है इंसान रूपी जानवर अधिक थे।
उसको ह्यूमन जू बोल सकते हैं।
जाम चाहिँ हेर्न सक्नुहुन्छ, दिनभरि छ। ट्रेन आइसकेछ, गाडी कहाँ हाल्ने अब? हानिन्छ नि गाडी। बेला न बेला हिँड्छ ट्रेन पनि, दाम न दाम पाएको जस्तै। आजको साइट चाहिँ जू खालि भयो र एकछिन टी गार्डन लग्यो, त्यति हो, त्यतिमै रात पऱ्यो हो। किनभने अब बिहान निस्किनु त म बेलामा निस्केको। अब चाहिँ म सिलगढी जाँदैछु। अब सिलगढी गएर भोलि बिहानैको पिकअप रहेछ हो। उफ, हत्तु भइसक्यो गाडी चलाएकोले पनि। सोच्दैछु कि त भएन बिहानै जाउँ जस्तो लाग्दैछ हो, कि अहिले पनि जान्छु होला सायद, हेरौँ के हुन्छ। र गाइस, आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु है। जिउ पनि थाकिसक्यो जाम बसेर, तपाईँहरूलाई पनि जाम देखाएको त वाक्कै भइसक्यो होला है। नयाँ कन्टेन्ट बनाउँ भन्छु, डेलीको डेली अन्त जामै नै भेट्छ, के गर्नु हो। ठिकै छ, यस्तै हुन्छ होइन। घुम टु दार्जिलिङ पुग्न चाहिँ 5 घन्टा लाग्दैछ अहिले हो। सो त्यही भएर र भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। फेसबुकमा चाहिँ अलिक भ्युज बढ्दैछ, यसो युट्युबमा पनि बढ्यो भने राम्रो हुन्थ्यो। र आजलाई चाहिँ यहीँ समाप्त गर्दैछु। आशा गर्छु तपाईँलाई मेरो भिडियो मन पर्दैछ भनेर है, आशा गर्छु। Bye bye.